जिल्ला प्रहरी कार्यालय कास्कीको समन्वयमा पोखराभरि अहिले अत्यावश्यक नभएका र थन्किएर बसेका सिलिन्डरहरू कलेक्सन गर्ने उहाँहरूले कलेक्सन गर्नुभयो र यो पोखरा अक्सिजन ग्यास प्रणालीमा ल्याएर भरेर अत्यावश्यक हस्पिटलहरूमा, जुन हस्पिटलमा सिलिन्डरहरू छैनन्, कमी छन्, त्यहाँनिर चाहिँ लगेर यो अक्सिजन चाहिँ आवश्यक रूपमा चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ। हामी पोखरा अक्सिजनमा यो खाली कति खाली छन्, कतिमा चाहिँ आधा अक्सिजन छ, कतिमा चाहिँ धेरै नै अक्सिजन छ, कतिमा अक्सिजनै छैनन्। तर यी अक्सिजनका सिलिन्डरहरू अहिले चाहिँ प्रहरी कार्यालयले चाहिँ कलेक्सन गरेर चाहिँ प्रहरीको, विशेष गरी जिल्ला प्रहरी कार्यालयको समन्वयमा चाहिँ सबै अक्सिजनका सिलिन्डरहरूमा चाहिँ अक्सिजन भरेर विभिन्न अस्पताल पोखराका अक्सिजन कमी भएका अस्पतालहरूमा चाहिँ यो अक्सिजनका सिलिन्डर चाहिँ दिने आजको कार्यक्रम रहेको छ। यो चाहिँ विशेष गरेर अहिले चाहिँ खाली सिलिन्डरहरू छन्, ती खाली सिलिन्डरहरूमा अक्सिजन भरिन्छ र लगिन्छ। दर्शक महानुभावहरू,
खास गरी चाहिँ पोखरामा कोभिडबाट सङ्क्रमित भएका बिरामीहरूका लागि अक्सिजन कमी नहोस् भन्नका लागि हामीले यहाँ अक्सिजन कम्पनीसँग समन्वय पनि गऱ्यौँ, जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गऱ्यौँ र बाहिर बजारमा भएका अहिले तत्कालका लागि कम प्रयोजनमा रहेका अक्सिजन सिलिन्डरहरू जस्तै ग्रिल उद्योगहरू, वर्कसपहरू, इन्जिनियरिङ वर्कसपहरूमा रहेका सिलिन्डरहरू चाहिँ हाम्रा स्थानीय जनप्रतिनिधि र हाम्रा ती तत्तत् फ्याक्ट्री कम्पनीहरूसँग समन्वय गरेर ती सिलिन्डरहरू चाहिँ सङ्कलन गरेर अहिले हामीले आवश्यकता रहने अस्पताल र पछि त्यो अस्पतालहरूमा उपलब्ध गराउने गरी यो अक्सिजन कम्पनीमा चाहिँ हामीले खाली सिलिन्डरहरू चाहिँ बुझाएका छौँ।
जस्तो तपाईँहरूले अक्सिजन सिलिन्डरहरू चाहिँ कलेक्ट गरिरहँदाखेरि यी अस्पतालहरूले हामीलाई अक्सिजन सिलिन्डर कमी छ भनेर हो कि सर तपाईँहरूले दिन प्रतिदिन कोरोना सङ्क्रमितको दर उच्च देखेर हो यो गरिरहनु भएको?
यस्तो हो, यो एक किसिमको तयारी पनि हो र हामी कहाँ सङ्क्रमण देखिएको पनि छ, बिरामीहरू हस्पिटल भर्ना भइरहेर उपचार भइरहेको अवस्था पनि छ। यो अवस्थामा चाहिँ कतै अक्सिजनको अभावले बिरामी छटपटाउन नपरोस् भन्ने हिसाबमा पहिल्यै तयारी गरौँ, उपलब्ध भएसम्म बजारमा रहेका र कम प्रयोजनमा भएका कम्पनीहरूबाट, कम प्रयोजनमा रहेका उद्योगहरूबाट कलेक्सन गरेर आवश्यकता अनुसार चाहिने हस्पिटलहरूमा उपलब्ध गराउने उद्देश्यले अहिले चाहिँ हामीले सङ्कलन गरेका हौँ।
सबैले चाहिँ अक्सिजन भरेर एउटा अक्सिजन आफैले पनि ब्याकअप राख्ने मनस्थिति बनाइरहेको अवस्थामा तपाईँहरूले चाहिँ अक्सिजन माग, सिलिन्डर माग रिक्वेस्ट गर्दाखेरि के भन्नुभयो, उदारता देखाउनु भयो?
यस्तो छ, मुख्य कुरो हामीले बिरामीलाई बचाउने कुरो सबैभन्दा ठुलो कुरा हो। मान्छेको ज्यान रह्यो भने उद्योग, कल कारखाना, अन्य व्यवसाय पछि गरौँला, आफ्नो ठाउँमा छ। हामीले जनप्रतिनिधिलाई पनि सँगै राख्यौँ, वडाध्यक्षज्यूहरूलाई र ती ग्रिल उद्योग, ती वर्कसप, ती मेटल उद्योगहरूको ओनरलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरू मान्नुभयो, दिनुभएको छ। अहिले आजसम्म, अहिलेको अवस्थासम्म हामीले 187 थान सिलिन्डरहरू चाहिँ अक्सिजन कम्पनीलाई दिएका छौँ र केही हस्पिटललाई पनि उपलब्ध गराएका छौँ। अब यहाँबाट चाहिँ आवश्यकता अनुसार कुन अस्पताललाई बढी चाहिन्छ त्यो अनुसार म्यानेज हुन्छ।
पोखरामा दुईटा अक्सिजनका उत्पादन, यी अक्सिजन उत्पादन केन्द्र छन्, जसमा अहिले हामी पोखरा अक्सिजनमा छौँ।
हजुर हजुर,
यहाँबाट अब तपाईँहरूले हस्पिटलहरूमा लगेर दिने हो कि कतै तपाईँहरूले यहीँ ब्याकअप गर्ने हो अक्सिजनका सिलिन्डरहरू चाहिँ?
यस्तो हो, अस्पतालले पनि अक्सिजन कम्पनीहरूसँग समन्वय गर्नुहुन्छ, प्रशासनसँग पनि समन्वय गर्नुहुन्छ। उहाँहरू रिफ्युलिङ, आफूसँग भएका सिलिन्डरहरू रिफ्युलिङ पनि गर्दै गर्नुभएको छ र आवश्यकता अनुसारको डिमान्ड पनि गर्दै गर्नुहुन्छ। त्यसका लागि नै यो बाहिर रहेका अस्पताल र अक्सिजन कम्पनीभन्दा बाहिर रहेका अन्य उद्योग, अन्य कल कारखाना, अन्य मेटल उद्योग, ग्रिल उद्योग लगायतमा रहेका जो कम प्रयोजनमा छन् हालको अवस्थामा, त्यस्ता सिलिन्डरहरू चाहिँ सङ्कलन गरिया हो।
तपाईँहरूको यो उदारताका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यो उदारता भन्दा पनि हाम्रो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो, त्यसका लागि हामी खटिया छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, पोखरामा लगभग उहाँहरूले भनेअनुसारको आँकडा हेर्ने हो भने दैनिक 500 भन्दा बढी सिलिन्डरमा अक्सिजन भरिन्छ, त्यो पनि पोखराका लागि पर्याप्त हुन्छ। एउटा भनेको दिनमा हजार अक्सिजन, दिनमा 1000 सिलिन्डर अक्सिजन भरिन्छ, तर दैनिक 1000 सिलिन्डर अक्सिजन भर्नका लागि सिलिन्डर आवश्यक पर्छ, जुन हामीसँग छैन, सिलिन्डरको कमी हो। त्यसैले जिल्ला प्रशासन कार्यालयले पनि अनुरोध गरिरहेको छ, यदि तपाईँहरूसँग सिलिन्डर छ भनेदेखि यति बेला सरकारलाई विभिन्न हस्पिटलहरूमा दिनुहोस्, पछि तपाईँलाई फिर्ता हुने शर्तमा। हस्, हुन्छ। दर्शक, प्राय अक्सिजनहरू यहाँनिर चाहिँ दैनिक दिनको 400को आँकडामा भर्न सकिन्छ भनिएको छ। सबै अक्सिजनका डब्बाहरू, सिलिन्डरहरू यसरी ल्याइन्छ, हावा र पानीको सम्मिश्रणमा अक्सिजन तयार हुन्छ र यी मोटरले कति छ त भनेर देखाइन्छ। यहाँ सबै अक्सिजनहरूको भाँडो भरिएको छ, अहिले 100मा छ। यहाँ पुगे पछाडि यो रेड हो, यहाँ पुगे पछाडि चाहिँ यो भरिन्छ भनेर भनिरहनु भएको छ। हामी पोखरा अक्सिजन प्रणालीमा छौँ। यहाँनिर चाहिँ जिल्ला प्रशासन कार्यालयले बारम्बार अनुरोध गरिरहेको छ, तपाईँहरू अक्सिजनको यो सिलिन्डरहरू छ भने घरभित्र नराख्नुहोस्, यो दिनुहोस् भनेर भनिएको छ। यो चाहिँ अहिले अक्सिजनको कमीबाट कसैको पनि मृत्यु नहोस् भनेर चाहिँ गरिएको हो। दर्शक महानुभावहरू, दर्शकवृन्द, पोखरामा लगभग उहाँहरूले भनेअनुसारको आँकडा हेर्ने हो भने दैनिक 500 भन्दा बढी सिलिन्डरमा अक्सिजन भरिन्छ, त्यो पनि पोखराका लागि पर्याप्त हुन्छ। एउटा भनेको दिनमा हजार अक्सिजन, दिनमा 1000 सिलिन्डर अक्सिजन भरिन्छ, तर दैनिक 1000 सिलिन्डर अक्सिजन भर्नका लागि सिलिन्डर आवश्यक पर्छ, जुन हामीसँग छैन, सिलिन्डरको कमी हो। त्यसैले जिल्ला प्रशासन कार्यालयले पनि अनुरोध गरिरहेको छ, यदि तपाईँहरूसँग सिलिन्डर छ भनेदेखि यति बेला सरकारलाई विभिन्न हस्पिटलहरूमा दिनुहोस्, पछि तपाईँलाई फिर्ता हुने शर्तमा।
हर पलको सहयात्री मेरो साथी टिभी।